जस्तो प्रधानमन्त्रीको चीन भ्रमणमा प्रधानमन्त्री गइरहनु भएको छ, यो विषयमा प्रधानमन्त्रीले कालापानी, लिपुलेख, लिम्पियाधुरा जुन सीमा विवादको कुरा छ, तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीले उठाउनुहुन्छ यो विषयमा? चीन
उठाउनुहोस् भन्ने हाम्रो पार्टीको आग्रह छ।
हजुर।
र सुगौली सन्धिका प्रश्नहरूदेखि लिएर होइन, पछि 1947 पछिका विभिन्न नक्साङ्कनहरू, ब्रिटिस इस्ट इन्डिया कम्पनी हुँदादेखि गरिएका सम्झौताहरूलाई भारतले गरेको स्वीकार्यता, हाम्रो 1950को सन्धिदेखि लिएर पछिल्लो पञ्चायतकालको अनुभव होइन, 18वटा चेकपोस्ट चाहिँ भारत तिब्बत सीमा, नेपाल तिब्बत सिमानामा भारतले राखेको थियो, त्यसमध्ये एउटा मात्र बाँकी रहेको कालापानी।
हजुर।
यो एउटा बृहत इस्युकै रूपमा चाहिँ यसलाई उठाएर एउटा प्याकेजको रूपमा र पछिल्लो हामीले संविधानमै संशोधन गरेर काली नदीको पूर्वीय भाग सबै नेपालको भूभाग हो र काली नदीको अहिले उत्पत्तिमा जुन विवाद गरिएको छ, हाम्रो नेपालको एउटा पोजिसन चाहिँ लिम्पियाधुराबाट आएको नदी नै हाम्रो हो, यो लिपुलेखतिरबाट बगेको र त्यो सिमानामा गरिएको अलिकति परिवर्तनहरूलाई चाहिँ हामीले स्वीकार गरेका छैनौँ र तर यसको समाधान गर्ने विधि चाहिँ संवाद नै हो।
यहाँ मेरो हात राखिदिनु। मेरो हात लानु नदिनु नि त।
प्रामाणिक दस्तावेजका आधारमा हामीले एकदम बसेर फर्मल च्यानलहरूबाट नै कुरा गर्नुपर्ने हुन्छ। र चीन पनि यसमा पछिल्लो समय मिसिएको हुनाले लिपुलेख मार्फत इन्डिया चाइनाको ट्रेडलाई सुचारू गर्ने भनेर बोलिसकेका हुनाले मलाई लाग्छ चीनसँग पनि यो त्रिपक्षीय चाहिँ डायलग गर्नको लागि प्रधानमन्त्रीले अग्रसरता लिनुहुन्छ कि हुँदैन भन्ने हो भने लिनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग छ।
अनि जस्तै कि यो विवादको जस्तै कि।
ल अब एउटा भन्नुभएको थियो, अब सकियो है। ल हस्। रवि लामिछाने हाम्रो पार्टीका सभापतिजीमाथि जुन राजनीतिक प्रतिशोध साधेर राज्यले ज्यादती गरिरहेको छ, सत्ता निकट मान्छेहरूलाई उन्मुक्ति दिने, संसदीय छानबिन प्रतिवेदनले 8800 करोड रकम अपचलन भएको छ भन्दै गर्दा पनि यता कुनै पनि सहकारीमा प्रत्यक्ष संलग्नता नभएका पात्रलाई र हिसाबै गर्दा पनि उहाँ संलग्न गोर्खा मिडिया एउटा निजी कम्पनीमा करिब करिब 65 करोड जतिको हिसाब आएको र त्यसको म उत्तरदायित्व पनि लिन्छु, जिम्मेवारी पनि लिन्छु भनेर बोल्दै गर्दा पनि हुँदै नभएका आरोपहरू लगाएर जुन खालको दुःख दिइराखिएको छ त्यस विरुद्ध पनि आम जनतालाई जागरुक बनाउनु पर्ने अवस्था छ। अरूले लेखेर ल्याइदिएको चिरकट्टोबाट त्यो लेखेर ल्याइदिएको भाषण राम्ररी वाचन गर्न पनि नसक्ने सांसदहरूले अहिले पुरै रासोपाकै विरुद्ध समय खेर फालिरहेको हामी देख्दछौँ। हामीले मुसु मुसु हाँसेर जवाफ दियौँ, दिनै पर्यो भने पनि के भन्ने हो भने यति मेहनत, यति ऊर्जा, यति खर्च तिमी आफ्नै पार्टी सुधार्न लाग न, तिमी आफ्नै पार्टी सुधारे भए त रासोपा जन्मन पर्दै पर्दैन थियो नि। रविजीसँग भैरवामा कारागारमा हुँदा पनि, अहिले नक्खुमा हुँदा पनि हाम्रो कुरा हुने गर्छ। भोट त आउने भयो, तर यसलाई सम्हालेर, यसलाई पुँजीकृत गरेर नतिजा कसरी दिने, जनताको हितमा डेलिभरी कसरी गर्ने भन्ने बारे अब पार्टीको अग्रपङ्क्तिले एकदम नयाँ गतिका साथ नयाँ स्पिरिटले काम गर्नुपर्ने हुन्छ। र यस्ता अभियानहरू अहिले हस्ताक्षर अभियानका मार्फत हामी जोडिएका छौँ। संसदमा एक किसिमको बहिष्कारले सुशासनको मुद्दालाई उजागर गरिरहेको छ। धेरैलाई शङ्का लागेको थियो कि हामी अड्दैनौँ, यो रासोपा हाटौहुट्टो गलिहाल्छ भनेको थियो। यो पुरा अधिवेशनभर हामीले अडानमा हामी गलेका छैनौँ, बरु माओवादी गलेर दुई बुँदे काइते सम्झौता गरेर अस्ति तपाईँहरूले सुनिहाल्नुभयो, त्यस पार्टीका अध्यक्षले हामीले गल्ती गरेछौँ भन्नुभयो। काङ्ग्रेसको यत्रो हाउगुजी छ अहिले, एमालेको यत्रो हाउगुजी छ, जताततै उनीहरूले रजगज चलाएका छन्। न्यायालयहरू त्यस्तै, प्रहरीमा त्यस्तै, कर्मचारीमा त्यस्तै, पेसागत समूहहरूमा त्यस्तै। अत्यास लाग्दो जुन चाहिँ एउटा स्ट्राङ्गल होल्ड छ, पकड छ, त्यो जम्मा 27 लाख, काङ्ग्रेसले लिएर आएको जम्मा 27 लाख, एमाले लिएर आएको जम्मा 28 लाख हो। जनसङ्ख्याकै अनुपातमा हिसाब गर्ने हो भने त 10% भन्दा कम हो। मतदाताको सङ्ख्यामा त्यही 26-27% हाराहारीमा छ। 5 महिना मैदानमा आएर रवि लामिछानेले मङ्सिर 79मा झन्डै झन्डै 12 लाख मत, मैले धेरै ठाउँमा भन्ने गरेको छु, 12 दुना 24 होइन, 12 तिया 36 लाख मत लिएर आउँ, यी पुराना दलको खेल खतम हुन्छ, यिनीहरूको खेल खतम हुन्छ भनेर हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ। र त्यो अहिले पछिल्लो हस्ताक्षर अभियानले त्यो सम्भव छ है भन्ने कुरा देखाइरहेको छ। हो, सबैलाई थाहा छ हस्ताक्षर गर्ने जति सबैले भोट हाल्दैनन्। यो पनि थाहा छ कि भोट हाल्नेवालाहरूले अझै पनि हस्ताक्षर गर्न पाएका छैनन्। मेरै घरमा बुवा आमाहरूले चाहिँ कहाँ हो त्यो हस्ताक्षर गर्ने, अझै भ्याएको छैन भन्दै हुनुहुन्थ्यो। भनेपछि यो साला खाला 35-40 लाख हस्ताक्षर नाग्नु भनेको 12 तिया 36 लाख मत पुर्याउनेतिर हामी गइरहेका छौँ। एक दुई हप्ता अगाडि उदयपुर पुगेको थिएँ, म छक्क परेँ। यस्तै सभाहरूमा पहिलो 5वटा रो सबै वृद्ध बुवा आमाहरूले भरिनु भएको थियो।
त्यसैले यो आकर्षण चाहिँ अहिले तराई, पहाड, हिमाल सबैतिर, सहर पनि, गाउँतिर पनि रासोपा पसिसकेको छ र यो उर्लिँदै गरेको जुन जनसमर्थन छ त्यसलाई सम्हालेर हामी चाहिँ अगाडि जानुपर्ने अवस्था आएको छ। यसलाई अभियानकै माध्यमबाट जोड्दै अगाडि जानुपर्नेछ। यो देशै हाँक्ने हो भने हामीलाई कम्तीमा पनि 20-25 जना सङ्घीय मन्त्रीहरू चाहिन्छ। बहुमत ल्याउने हो भने 138 जना सांसद चाहियो। 753 पालिकामा कम्तीमा पनि एक तिहाई नभए आधै पालिकाहरू हाँक्न 200, 300, 400 मेयरहरू चाहियो, 200, 300, 400 उपमेयरहरू चाहियो र हजारौँ वडा अध्यक्षहरू चाहियो। 48मा काङ्ग्रेसले बहुमत ल्याएपछि गरेको गल्ती, 74मा यो संविधान अन्तर्गत बहुमतै आउँदैन अब भन्दा भन्दै दुई तिहाई ल्याएर पनि खेर फालेको एमालेको अनुभव र 64मा अहिले धेरैले रासोपालाई त्यो उभारसँग पनि तुलना गर्ने गरेका छन्। वात्तै त्यत्रो त्याग सङ्घर्ष गरेर प्रत्यक्षतर्फ स्पष्ट बहुमत लिएर आएको माओवादी पार्टीले त्यत्रो पुँजी, त्यत्रो राजनीतिक पुँजी 9 महिनामा स्खलित गर्यो र त्यसपछि ओह्रालो लागेको उठ्नै नसक्ने गरेर ओह्रालोको ओह्रालो नै छ। त्यसैले यो तिनवटा विशेष अनुभवहरूबाट पनि रासोपाले सिक्नुपर्नेछ र यो सबै कुरा साङ्गठनिक विस्तार गर्दै गर्दा यी वैध कमिटीहरू हामी बनाउँदै आफ्नो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्दै नीति, विचार, सङ्गठन, नयाँ नेतृत्व सबै छान्दै गर्दाखेरि कुर्सीमा बसेको भोलिपल्टदेखि अथवा कुर्सीमा बसेकै दिनदेखि के के काम गर्ने हुन् त्यो एजेन्डामा पनि स्पष्ट हुनु पर्यो र त्यो एजेन्डालाई विश्वसनीय ढङ्गले बोक्न सक्ने नेतृत्वको पनि हामीले चयन गर्नुपर्ने हुन्छ। धेरै साथीहरू पहिलो दिनदेखि लाग्नुभएको छ, एउटा अगाध विश्वासका साथ लाग्नुभएको छ। तर यो देशै हाँक्ने हो भने हामीलाई कम्तीमा पनि 20-25 जना सङ्घीय मन्त्रीहरू चाहिन्छ। बहुमत ल्याउने हो भने 138 जना सांसद चाहियो। 753 पालिकामा कम्तीमा पनि एक तिहाई नभए आधै पालिकाहरू हाँक्न 200, 300, 400 मेयरहरू चाहियो, 200, 300, 400 उपमेयरहरू चाहियो र हजारौँ वडा अध्यक्षहरू चाहियो जसले कम्तीमा पनि वर्षको 1 करोड 1.5 करोडको चाहिँ बजेट खेलाउन सक्छन् र त्यो नगरपालिकाको एउटा विकास उन्नयनमा एउटा सक्रिय साझेदारी गर्न सक्छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा हामीले वडा अध्यक्ष जिताएका छौँ। अरू काठमाडौँ बाहिर भएको भए त्यो आफैमा एउटा नगरपालिकाको आकार रहेको त्यो वडामा हामीले के कस्तो काम गर्न सक्यौँ भन्ने कुराले अन्य ठाउँमा पनि त्यसले उदाहरण दिन्छ। त्यसैले यो ठुलो चुनौती छ। अहिले हामी यो यात्रामा लाग्दै गर्दा, मान्छेहरू जोड्दै गर्दाखेरि कम्तीमा पनि छानिएर आउने, छाटिएर आउने माथिल्लो नेतृत्वले चाहिँ अब 2 वर्षपछि म सरकारमा आएँ भने, सरकार भन्नाले तिनै तहको सरकारमा आएँ भने यसरी काम गर्छु भन्नेमा स्पष्टता हुनुपर्छ। त्यो मुताबिक तयारी थाल्नुपर्छ भन्ने हाम्रो आग्रह पनि छ। मूलभूत दुई चारवटा ठुला ठुला विषयमा पनि कहिलेकाहीँ पार्टीका साथीहरू, बुझेकै साथीहरू, परिपक्व साथीहरू पनि दिग्भ्रमित भइरहेको पाएको छु मैले। सङ्घीयताको बारेमा हाम्रो धारणा के हो, प्रदेश र प्रदेश सभा बिचको डिस्टिङसन के हो, प्रदेश सभा खारेज गर्दै गर्दा यो क्वाजाइ लेजिस्लेटिभ फङ्सन कसरी पूर्ति गर्ने भन्ने बारे अलिकति मिहिन ढङ्गले प्रस्तुत गर्ने सक्नु पर्यो। राष्ट्रिय सभाको पुनर्संरचना, प्रतिनिधि सभाको पुनर्संरचना, प्रत्यक्ष निर्वाचित कार्यकारी, यसका सबल पक्ष, दुर्बल पक्षहरू, मुख्यमन्त्रीहरूलाई पनि प्रत्यक्ष निर्वाचित गर्ने कुराहरू, अहिले जुन रुल अफ ल, विधिको शासन र शक्ति पृथकीकरण पुरै भत्किएको अवस्था छ, यसलाई हामी फेरि कसरी कोर्समा लिएर आउँछौँ, त्यसको लागि संविधानै संशोधन गर्नुपर्ने हुन्छ, के के हुन्छन् प्रक्रियाहरू, र अहिलेको संविधानभित्रै बसेर संशोधनको राउटबाट हुन्छ कि जनमत सङ्ग्रहको राउटबाट हुन्छ कि कसरी हुन्छ, हामीले न्याय परिषदको परिमार्जन, संवैधानिक परिषदको रिडिजाइन, संवेदनशील संवैधानिक अङ्गहरू अख्तियारदेखि निर्वाचन आयोगसम्मको पुनर्संरचना, यी सबै गृह कार्यहरू चाहिँ नीति विचारबाट नै आउने हुनाले त्यसमा पनि सँगसँगै साङ्गठनिक विस्तार सँगसँगै यसमा लाग्नुहोला। र तेस्रो ओदानको मैले खुट्टा भनेको थिएँ, त्यो अभियानको श्रृङ्खला हो। अहिले हामी हस्ताक्षरको माध्यमबाट रवि लामिछाने हाम्रो पार्टीका सभापतिजीमाथि जुन राजनीतिक प्रतिशोध साधेर राज्यले ज्यादती गरिरहेको छ, सत्ता निकट मान्छेहरूलाई उन्मुक्ति दिने, संसदीय छानबिन प्रतिवेदनले 8800 करोड रकम अपचलन भएको छ भन्दै गर्दा पनि यता कुनै पनि सहकारीमा प्रत्यक्ष संलग्नता नभएका पात्रलाई र हिसाबै गर्दा पनि उहाँ संलग्न गोर्खा मिडिया एउटा निजी कम्पनीमा करिब करिब 65 करोड जतिको हिसाब आएको र त्यसको म उत्तरदायित्व पनि लिन्छु, जिम्मेवारी पनि लिन्छु भनेर बोल्दै गर्दा पनि हुँदै नभएका आरोपहरू लगाएर जुन खालको दुःख दिइराखिएको छ त्यस विरुद्ध पनि आम जनतालाई जागरुक बनाउनु पर्ने अवस्था छ।
अहिले हस्ताक्षरको अभियानबाट हामीलाई जनतासँग जोडिनको लागि, घर घर जानको लागि, गाउँ गाउँ पस्नको लागि, पहिला भनिन्थ्यो यो रासोपामा खालि युवाहरू मात्रै देखिन्थ्यो भनिन्थ्यो। अहिले पछिल्लो चरण तपाईँ विभिन्न ठाउँहरूमा, जिल्ला नगरपालिकाहरू, म एक दुई हप्ता अगाडि उदयपुर पुगेको थिएँ, म छक्क परेँ। यस्तै सभाहरूमा पहिलो 5वटा रो सबै वृद्ध बुवा आमाहरूले भरिनु भएको थियो। त्यसैले यो आकर्षण चाहिँ अहिले तराई, पहाड, हिमाल सबैतिर, सहर पनि गाउँतिर पनि रासोपा पसिसकेको छ र यो उर्लिँदै गरेको जुन जनसमर्थन छ त्यसलाई सम्हालेर हामी चाहिँ अगाडि जानुपर्ने अवस्था आएको छ। यसलाई अभियानकै माध्यमबाट जोड्दै अगाडि जानुपर्नेछ र यो हस्ताक्षर अभियानले हाम्रो साङ्गठनिक विस्तारलाई पनि सजिलो नै बनाएको छ र हामीले भनेका छौँ अहिले 32 लाख 33 लाख हस्ताक्षर सम्पन्न भइसकेको छ र मलाई लाग्छ दसैँ तिहार छठसम्म हामीले यो अभियानलाई निरन्तरता दिन सक्यौँ भने कम्तीमा पनि 50 लाख नाग्नेछ। अब यो 50 लाखको महत्त्व पनि बुझिराख्नुपर्ने हुन्छ। नेपालमा हामी 2-3 करोडको देश भन्छौँ, तर भोट हाल्ने योग्य मतदाताहरूको सङ्ख्या 1 करोड 80 लाख हो। भोट खस्यो पछिल्लो निर्वाचनमा 1 करोड 10 लाख, 5 लाख बदर भयो, त्यही चान्चुन 1 करोड 1 करोड 5 लाखको हाराहारीमा मात्रै मत खस्या हुन्छ। त्यो 1 करोड 5 लाखमा काङ्ग्रेसको यत्रो हाउगुजी छ, अहिले एमालेको यत्रो हाउगुजी छ, जताततै उनीहरूले रजगज चलाएका छन्। न्यायालयहरू त्यस्तै, प्रहरीमा त्यस्तै, कर्मचारीमा त्यस्तै, पेसागत समूहहरूमा त्यस्तै, अत्यास लाग्दो जुन चाहिँ एउटा स्ट्राङ्गल होल्ड छ, पकड छ, त्यो जम्मा 27 लाख, काङ्ग्रेसले लिएर आएको जम्मा 27 लाख, एमाले लिएर आएको जम्मा 28 लाख हो। जनसङ्ख्याकै अनुपातमा हिसाब गर्ने हो भने त 10% भन्दा कम हो। मतदाताको सङ्ख्यामा त्यही 26-27% हाराहारीमा छ। 5 महिना मैदानमा आएर रवि लामिछानेले मङ्सिर 79मा झन्डै झन्डै 12 लाख मत, मैले धेरै ठाउँमा भन्ने गरेको छु, 12 दुना 24 होइन, 12 तिया 36 लाख मत लिएर आउँ, यी पुराना दलको खेल खतम हुन्छ, यिनीहरूको खेल खतम हुन्छ भनेर हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ। र त्यो अहिले पछिल्लो हस्ताक्षर अभियानले त्यो सम्भव छ है भन्ने कुरा देखाइरहेको छ। हो, सबैलाई थाहा छ हस्ताक्षर गर्ने जति सबैले भोट हाल्दैनन्। यो पनि थाहा छ कि भोट हाल्नेवालाहरूले अझै पनि हस्ताक्षर गर्न पाएका छैनन्। मेरै घरमा बुवा आमाहरूले चाहिँ कहाँ हो त्यो हस्ताक्षर गर्ने, अझै भ्याएको छैन भन्दै हुनुहुन्थ्यो। भनेपछि यो सालाखाला 35-40 लाख हस्ताक्षर नाग्नु भनेको 12 तिया 36 लाख मत पुर्याउनेतिर हामी गइरहेका छौँ। र रविजीसँग भैरवामा कारागारमा हुँदा पनि, अहिले नक्खुमा हुँदा पनि हाम्रो कुरा हुने गर्छ। भोट त आउने भयो, तर यसलाई सम्हालेर, यसलाई पुँजीकृत गरेर नतिजा कसरी दिने, जनताको हितमा डेलिभरी कसरी गर्ने भन्ने बारे अब पार्टीको अग्रपङ्क्तिले एकदम नयाँ गतिका साथ नयाँ स्पिरिटले काम गर्नुपर्ने हुन्छ। र यस्ता अभियानहरू अहिले हस्ताक्षर अभियानका मार्फत हामी जोडिएका छौँ। संसदमा एक किसिमको बहिष्कारले सुशासनको मुद्दालाई उजागर गरिरहेको छ। धेरैलाई शङ्का लागेको थियो कि हामी अड्दैनौँ, यो रासोपा हाटौहुटो गलिहाल्छ भनेको थियो। यो पुरा अधिवेशनभर हामीले अडानमा हामी गलेका छैनौँ। बरु माओवादी गलेर दुई बुँदे काइते सम्झौता गरेर अस्ति तपाईँहरूले सुनिहाल्नुभयो, त्यस पार्टीका अध्यक्षले हामीले गल्ती गरेछौँ भन्नुभयो। त्यसैले रासोपाले देखाउन सकेको विवेक, रासोपाले देखाउन सकेको परिपक्वता हामीभन्दा पुराना पार्टीहरूले त्यो गुमाइसकेका छन्। तर उनीहरू अत्तालिएका छन्, आत्तिएका छन्। नेतृत्वमाथिको प्रहार, फेक न्युज, यो डिप फेकदेखि लिएर अनेक तथानाम गाली संसदमै तपाईँहरूले देखिराख्नु भएको छ। अरूले लेखेर ल्याइदिएको चिरकट्टोबाट त्यो लेखेर ल्याइदिएको भाषण राम्ररी वाचन गर्न पनि नसक्ने सांसदहरूले अहिले पुरै रासोपाकै विरुद्ध समय खेर फालिरहेको हामी देख्दछौँ। हामीले मुसु मुसु हाँसेर जवाफ दियौँ, दिनै पर्यो भने पनि के भन्ने हो भने, यति मेहनत, यति ऊर्जा, यति खर्च तिमी आफ्नै पार्टी सुधार्न लाग न, तिमी आफ्नै पार्टी सुधारे भए त रासोपा जन्मन पर्दै पर्दैन थियो नि। त्यसैले यी कुराहरूमा ध्यान दिउँ साथीहरू। म फेरि पनि सारांशमा साङ्गठनिक विस्तारको यो गतिलाई अगाडि लगाउँ। टोखाले मलाई लाग्छ काठमाडौँका अन्य पालिकाहरू, बाँकी रहेका अधिवेशनहरू, काठमाडौँ जिल्ला मात्र होइन, सम्पूर्ण उपत्यका र बागमती अञ्चल, बागमती प्रदेशका अन्य पालिकाहरूमा पनि यो गति अगाडि रहोस्, जाओस्, यसले प्रेरणा पनि मिलोस्। र मैले बुझेअनुसार यहाँ सर्वसम्मत ढङ्गले नै नयाँ नेतृत्व चयन हुने हिसाबले अगाडि बढिरहेको छ। यसै स्पिरिटमा एउटा युनिटीको भावना अगाडि लिएर आएर एक ढिक्का राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, हामी हाम्रो मिसनमा स्पष्ट छौँ भनेर यसरी चाहिँ त्यो सन्देश देशैभरि जाने गरेर त्यहाँहरूले काम गरिदिनु होला।
उदाहरणीय अनुकरणीय कामहरू गरिदिनु होला। त्यो सँगसँगै नीति विचार र कोर मुद्दाहरूमा एकदम स्पष्टता हुनु पर्यो र एजेन्डागत विषयहरूमा आफ्नो गाउँ ठाउँ थलो हेरिकन त्यसका लोकल इस्युजहरूमा पनि अलिकति पारङ्गत समूहहरू बनाउँदै जानुहोला। पूर्व सचिवहरू, पूर्व निजामती सेवाका मानिसहरू, पूर्व सेनाहरू, पूर्व प्रहरीहरू पनि अहिले जोडिन लालयित हुनुहुन्छ। राज्य सञ्चालनमा उहाँहरूले गरेका कामहरू त्यसबाट पनि लाभ लिने गरेर पूर्व शिक्षकहरू सबैलाई सल्लाहकारमा भूमिका दिएर, कसैलाई पदको आकांक्षी हुनुहुन्न, तर यो देश बनोस् र यो देश बनाउनको लागि रासोपा नै अब लगभग अन्तिम विकल्प हो भनेर निचोडमा पुगिसकेको एउटा ठुलो जमातलाई पनि हाम्रो पार्टीमा प्रत्यक्ष वा परोक्ष रूपमा जोड्दै जानुपर्ने हुन्छ। र पार्टीलाई गतिशील बनाइराख्नको लागि यो अभियानहरूको श्रृङ्खला, कहिले सुशासनको विषयमा, कहिले राष्ट्रियताको विषयमा, कहिले जनजीविकाको विषयमा, कहिले अर्थतन्त्रको विषयमा, यी सबैमा चाहिँ तपाईँहरूले आफ्नो गाउँठाउँ हेरिकन कुनै नगर स्पेसिफिक हुन सक्छन्, कुनै प्रदेश स्पेसिफिक हुन सक्छन्, जिल्ला स्तरीय पनि हुन सक्छन्। जसरी अहिले राष्ट्रिय स्तरमा हामीले एउटा संसदीय मोर्चालाई अगाडि बढाइरहेका छौँ, बेला बेलामा पऱ्यो भने सडकमा पनि उत्रिरहेका छौँ र हस्ताक्षर अभियान मार्फत यो घर दैलोमा जोडिरहेका छौँ। यस्ता अभियानहरूको नवीनतम कल्पनाहरू गर्दै अगाडि बढौँ। मलाई लाग्छ, अघि मैले इङ्गित गरिसकेँ, नेपाली जनताले विशेष कालखण्डहरूमा नयाँ नयाँ प्रयोग गर्ने गरेका छन्। काङ्ग्रेसलाई पनि 48मा अवसर दिएकै हो, एमालेलाई 51 र 74मा दिएकै हो, माओवादीलाई 64मा दिएकै हो। अब एकचोटि घन्टीलाई हेर्ने भनेर आम जनतामा यो मत बनिरहेको छ। 84मा हामी तयार भएर अगाडि गयौँ भने असाध्यै राम्रो नतिजा आउँछ। रवि लामिछानेजीले बारम्बार भन्ने गर्नुहुन्छ, यो हामी लड्यौँ अल्झ्यौँ भने हामी आफ्नै खुट्टामा अल्झेर लड्ने हो। त्यसैले अलिकति ठुलो छाती गरेर त्यागको भावना राखेर पनि अगाडि जाउँ। यस्ता कमिटीहरू बन्दै गर्दा अन्य ठाउँहरूमा अलि अस्वस्थ प्रतिस्पर्धा भएको पनि हामीले सुनेका छौँ। पार्टीमा मेरो स्थान के हुने हो, फलानो राम्रो मान्छे भनिएको छ समाजले, तर ऊ आयो भने म आफै विस्थापित हुन्छु कि भनेर अलिकति निषेधको राजनीति पनि भइराखेको छ भन्ने कुराहरूबारे पार्टी हाइकमान्ड अलिकति चिन्तित पनि भइरहेको अवस्था छ। यसमा पनि म पुनः रवि लामिछानेजीकै वचन चाहिँ यहाँहरूलाई सुनाउँदै, उहाँले आकाश यति ठुलो छ कि दुईटा चराहरू एक आपसमा ठोकिन्छ भनेर कहिले पनि चिन्ता गर्दैनन्। यति धेरै अवसर छन्, 35-36 हजार त हामीले स्थानीय तहमा नै काबिल उम्मेदवारहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। सबैले मन्त्री र सांसद ताक्यो भने समस्या हुन्छ। तर म एक कार्यकाल वडा अध्यक्ष, एक कार्यकाल मेयर हुँदै हुँदै अनि माथि अर्को 10-15 वर्षपछि सांसद मन्त्री हौँला भनेर आफूलाई त्यही अनुसार ग्रुमिङ गर्यो भने सबै कुरा ठिक ठाउँमा आउँछ जस्तो मलाई लाग्छ। रूपन्देहीमा मलाई याद छ, सुरु सुरुमा हामी त्यहाँ अब उपनिर्वाचन हुन्छ भन्ने चहलपहल हुँदै गर्दाखेरि त्यहाँ कम्तीमा पनि 2-3 दर्जन साथीहरू सांसद बन्ने भन्ने आकांक्षी देखियो। र मैले एकचोटि गएर अलि निर्मम ढङ्गले नै भने, आज 19 जना सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका जसरी प्रस्तुत भइरहेका छन्, त्यहाँ सोभिता गौतम, सुमना श्रेष्ठ, तोसिमा कार्की, गणेश पराजुली, शिशिर खनाल, मनिष झा, उहाँहरूको जस्तै जस्तै ल्याकत राख्छु म, यहाँबाट जितेर गइसकेपछि उहाँहरू जस्तै म पर्फर्मेन्स दिन सक्छु भन्ने लाग्छ भने संसदको आकांक्षी बन्नुहोस्, नभए तपाईँहरू वडा अध्यक्षको तयारी गर्नुहोस्, मेयरको तयारी गर्नुहोस् भनेपछि त्यहाँ अलिकति मान्छेहरूले ए हो त नि भनेर त्यसरी पनि अगाडि बढेको हामीले पायौँ। र अहिले फलस्वरूप 4-5 जना एकदम सङ्गठनमा काम गरेका साथीहरू र 4-5 जना समाजले राम्रो मानेका बाहिरबाट पनि हामीले आकर्षित गरेर लिएर आएका छौँ। स्वस्थ प्रतिस्पर्धा छ। अरू पार्टीहरूले यस्तो लोभलाग्दो परिपाटीको अलिकति ईर्ष्या पनि गर्न थालेका छन्, अरू पार्टीका महामन्त्रीहरूले नै तारिफ पनि गर्न थालेका छन्। त्यसैले त्यसले हामीले केही न केही सही गरिरहेका छौँ भन्ने छ। यद्यपि रूपन्देहीमा जे गरिएको छ त्यो नै 84को ब्लु प्रिन्ट वा मोडल हो भन्ने होइन, तर यसबाट हामीले धेरै कुराहरू सिक्दैछौँ। लिडरसिप एकाडेमीलाई कति भार दिने, कसरी यसलाई सञ्चालन गर्ने, राजनीतिक परिपक्वताको मापन के हो र प्राइमरिजमा टोखाको मेयर छानिनको लागि टोखाकै सङ्गठित सदस्यहरूको विश्वास जित्ने गरेर प्राइमरिज गर्दै गर्दा त्यसका सबल पक्ष के हुन्, लोकतान्त्रिक वैधताका कुराहरू त छन्, तर सङ्ख्या सानो हुँदाखेरि क्याप्चर र कब्जातिर पनि गइदिने रहेछ। त्यसैले यो के हुन्छ, एउटा सन्तुलित तर परिपक्व, सबैले विश्वास गर्न सक्ने परिपाटी, विधि पद्धति के हुन सक्छ भनेर हामी एक किसिमको प्रयोगमा पनि छौँ। तर अरूको जस्तो लप्पन झप्पन यताउता तिगडम गर्नेतिर हामी लाग्दैनौँ। यसलाई आफ्नै अनुभवबाट खारिँदै हाम्रो पार्टीको लागि सुहाउँदो, हाम्रो मुलुकको लागि सुहाउँदो, हाम्रो पुस्ताको लागि सुहाउँदो विधि हामी समाएर अब्बल उम्मेदवारहरू 84मा खडा गरेर मङ्सिरभन्दा अगाडि वैशाख आउँछ, वैशाखमा राम्रो पर्फर्म गर्न सकेनौँ, कम्तीमा पनि 100-150 मेयरहरू जिताउन सकेनौँ भने त्यसले मङ्सिरको हाम्रो सङ्घीय निर्वाचनलाई पनि प्रहार गर्ने हुन्छ। त्यसैले यो सबै बृहत तयारी यो ओदानकै फ्रेमवर्कबाट तपाईँहरू अगाडि जानुभयो भने मलाई लाग्छ हामी एउटै स्पिडमा 3-4वटा दौडहरू दौडिनु पर्नेछ। यो सबैको लागि तयारीका साथ अब अगाडि जाउँ। हेर्दा हेर्दै अब 82को बिचतिर आइसकेका छौँ, 83 भरि हामी निर्वाचन उन्मुख हुनुपर्नेछ र 84को वैशाखमा त निर्वाचन नै आउनेछ। त्यसैले 84 भनेर टाढा जस्तो लाग्छ, तर समय आइसकेको छ र यो बिचमा धेरै प्रहारहरू हुनेवाला छन्। यसमा हामी एक ढिक्का भएर सामना गरेर अगाडि जाउँ। यिनै कुराहरू राख्दै म यहाँहरूलाई आज टोखा नगरको पहिलो ऐतिहासिक अधिवेशनको सम्पूर्ण शुभकामनाहरू दिन चाहन्छु र यसको सफलताको कामना गर्दै आगामी दिनहरूमा प्रशिक्षणहरूमा, अभियानहरूमा पनि म जोडिने बाचा गर्दै अहिले यहाँहरूबाट बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद। जय गण्डकी।